यो आलु, यो आलु छ 12 रुपियाँ किलो। बन्धु भाइ ये कितना रुपियाँ किलो है ये आलु? आलु लाल वाला, ये लाल वाला 1 किलो 10 रियाल 1 किलो। यो रातो आलु भन्छ यिनीहरूले बेच्छ यसरी 10 रुपियाँ। यो अहिलेको काँक्रो
यो कसरी हो?
हाम्रो विदेशमा यस्तो। ल ये कितना रुपियाँ?
ए 10।
1 किलोको 10 रुपियाँ यो पिण्डालु। ल हामी नेपालमा खाँदै खाँदैन नि, यहाँ 10 रुपियाँ किलो, 300 रुपियाँ किलो त्यस्तो। यो लौका, यिनीहरू पनि लौका। मेवाहरू, मेवा मान्छेले ए ए ए ए कितना रुपियाँ? 5 रियाल किलो रे यो। ये भी 5 रुपियाँ है किलो का। ल यो चाहिँ 8 रुपियाँ अरे, पाकेको चाहिँ 8 रुपियाँ। ल पाकेको भन्ने यो आँप
आप 10 रियाल।
ल 10 रुपियाँ किलो रे आँप। हेर नेपालमा केरा त अब थुप्रो पाउँछ हेर, गजब गजबको पाउँछ नि केराहरू त। चिप्लो 5 रुपियाँ किलो भन्छ चिप्लो। नेपालमा गऱ्यो भने जे पनि हुन्छ। अब यस्तो किनेर खानुपर्छ ल, के गर्ने बाध्यता मान्छेहरू। लोकल काँक्रा यस्तो खाएर अनि काम गर्नुपर्छ विदेशमा, यस्तोहरू खाएर। खुर्सानी जैमे
टमाटर लाने किलो।
अच्छा अच्छा है। रायो साग यत्रो यत्रो छवटा हुन्छ, छवटामा 5 रुपियाँ लिन्छ। तैँले लगाएको चाहिँ यो साग होला, यो हो, यो धेरै रातो होइन, रातो। हामीले खान लगाएको चाहिँ यो चाहिँ हामीले खाने। यो तैँले लगाएको घरमा लगाएको हल्का रातो सोप। यो पाटफुल हो, पाट
सब के चाहिँ
हाँ
भाइ
वो बोला दिया,
नहीं, ये फ्री है, दूसरा आदमी पोस्ट करेगा।
ये बोला दिया फेंक दिया
के भिडियो नबना भन्दै।
होइन,
ए सिम कितना है भाइ साहब?
इधर है ना, किधर हाल्यो
बनाया था।
10 किलो।
बाप रे भाइ,
हो, 10 रुपियाँ नै हो यो सिमी, 10 रुपियाँ किलो अरे। 10 त्यहाँ 30, 300 रुपियाँ किलो ल्याएर यहाँ त्यस्तो र आलु भित्रेको
कितना है भाइ? त्यसै छैन सर।
कत्रो देखा।